हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आज फेरि तामाको तरकारी पकाउन आँटेको छु। तामा यहाँ अलिअलि उसिनेको, अब पकाउँछु है म साथीहरू। तामालाई आलस है साथीहरू, आलसको छेप लगायो भने मिठो हुन्छ। आगो हेर्नु गुड्डु डुड्डु बलो। तरकारी पकाउनु थालेको है साथीहरू। तामाको तरकारी, मेथी पुरै प्याज लाउँछु अनि आलु लाउँछु। आलु एकछिन भुटेर अनि यो तामा लगाइन्छु। त्यस पछाडि मसला लगाएर अनि आलस पिसेर आलस लगाएपछि झोल लगायो अनि आलु लगाइदिएँ। हर्दी पनि लगाइदिएँ। एकछिन आलु भुटेपछि यो तामा लाउँछु। म चाहिँ तामा लाग्यो साथीहरू। तामाको तरकारी पाक्यो है साथीहरू। अब चाहिँ यो आलस पिसेको छु, त्यो लगाइदिन्छु, लटबट हुन्छ। झोल पनि लाउनु पर्ला। तयार भयो। दुईवटा नातिहरू गाइस। तामाको तरकारी अनि हिजो बेलुकाको लोकल कुखुराको झोल। देखा त झोल। लोकल कुखुराको मासु उनीहरूलाई हड्डी मात्रै हुन्छ, खाए पो हड्डी टोक्दै टोक्दैन। हेलो, नमस्ते।
हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात अनि टमाटरको चटनी अनि यो चाहिँ कुखुराको मासु अनि यो तामा छ, यहाँ ढिँडो छ अनि अलिअलि
कुखुराको मासु, आलु fry.
आलुको fry.
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, कहिल्यै कामले सकिँदैन। वासिङ मेसिन किनौँ भनेको घरि पैसा अपुग हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, घरि पसलेले के पो ल्याऊ भन्छन्, किस्ताबन्दीमा क्या साथीहरू, त्यो त्यस्तो रहेछ। अनि हामी आराम कुशल छौँ।
अनि कुशलताको कामना गर्दछौँ। अनि यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ है। अनि भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस्, हामी सबैको शुभ होस्। सकारात्मक चिन्तन मनन गरौँ हैन साथीहरू। यति भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ है। ल हामी खाना खाने आज्ञा चाह्यौँ।
चाह्यौँ त हामी खायौँ।
हातार छ क्या साथीहरू, यहाँ चोबेर खाउँ भनेर
कस्तो चोबेको भए पनि हुन्थ्यो होला,
है
चोबेको भए पनि हुन्थ्यो।
हुन्छ होला।
अलिकति ढिँडो, मकै र गहुँको ढिँडो है साथीहरू, यो चाहिँ
खै त मर्चाइ अचाइ पनि
नुन चर्को छ भने हुन्छ
केमा।
चिउनमा यसमा। सुलुक सुलुक मिल्दैन।
कान्छी छोरीले तामाको याद कस्तो आयो भन्थे, हामी त खाँदैछौँ है कान्छी छोरी तामा। पैसाको याद आएको थियो पठाइदिइहालिस्।
कस्तो पैसाको याद आएको कान्छो छोरी भन्ने बित्तिकै पाइहाल्यो।
अनि के हो
मुसायो कि
होला।
घुमे घुमे त्यो झोक्सीमा बसिरहेको छ है त धारीबाट।
भात।
के हो यो त टिउन त ग्याजेम्याजे पो रहेछ। अनि यो के को मासु?
अनि कुखुराकै हो नि।
हुन्छ कुखुरा, यो पनि कुखुराकै हो, यो कुखुराकै हो, ढाँट चाहिँ हो।
ले कुखुराको सुँगुरको कुखुराको चाहिँ कहाँ राख्यो त?
यो कुखुराकै हो फेरि।
होइन, कुखुराको कहाँ लगाएको छैन। सुँगुर यस्तो त्यो हड्डी हो। खानु के अचम्म। ग्याजेम्याजे ढोटेर हौ। त्यो चाहिँ कहाँ राखेको त? त्यो त यहाँ माथि राखेको छु कि। बुद्धि भरोस् नि। कुखुराको चाहिँ यहाँ रहेछ नि साथीहरू। कस्तो दिमाग पनि तामा।
पुगेको मलाई सब।
ए घिउलाई झन् झानेर गर्छु।
कता गयो आमा चाहिँ?
कुन फनफनी हुँदै
ल साथीहरू, खानापिना खाइयो।
ग्याजेम्याजे तिउन
अब सुँगुरको मासुलाई घिउको भुटुन हालेर पकाएपछि साथीहरू, सारा सुर्र पानी परेर ट्युबवेल, इनार, बोरिङ चलेर रोपाइ झनै झनै 70 काट्यो होला, 70% रोपाइ भइसक्यो हाम्रो एरियातिर। अन्त के छ कुन्नी थाहा छैन है, हाम्रो चौदण्डीगढी नगरपालिकाको मलाई त्यस्तो लाग्छ। अनि अब उत्पादन गर्नको निम्ति हामी धेरैलाई सिँचाइको अप्ठ्यारोहरू छ। सिँचाइमा पनि विद्युतीय सिँचाइहरू, हाम्रो खोलाको सिँचाइ हुने ठाउँ छैन, किनभने खहरे खोलाहरू छ, खहरे खोलाहरूको त्यति भर हुँदैन। अब सिरान सिरानतिर त खहरे खोलाले पनि काम दिन्छ, तर पुछार पुछारतिर खहरे खोला आइपुग्न पाउँदैन। उयो बाढी आयो भने बाढीले सोहोरसार लगिहाल्छ, नभएदेखि पानी आइपुग्न पाउँदैन। त्यसैले हामीलाई विद्युतको, बिजुलीको पहुँच चाहिएको छ, आवश्यकता छ। कतै पोल तार पुर्याइएको छ तर त्यसको भोल्टेज पुगेको छैन है। अब यो सिँचाइ नभएकोतिर सिँचाइको व्यवस्था, अनि तपाईँको चाहिँ नि अनि बजारको पनि व्यवस्था, किसानले उत्पादन गरेको चिजहरू बेलैमा खरिद गरिदिने भरपर्दो निकाय चाहिएको छ साथीहरू, ताकि उत्पादनमा लाग्ने प्रेरणा मिलोस्। यसले गर्दाखेरि पनि किसानहरू, केही केही किसानहरू भौतारिएको मैले देखेको छु है। यस्ता हाम्रा बाध्यताहरूले गर्दाखेरि उत्पादन गर्नेलाई पनि अप्ठ्यारो, उपभोक्तालाई पनि अप्ठ्यारो, अनि अन्ततः गएर यो सबै भारहरू आखिर त राज्यलाई नै पर्ने हो नि त साथीहरू, हैन? त्यसैले यस्ता चिजहरूमा ध्यान दिन जरुरी छ। राज्यले पनि, सरकारले पनि नियन्त्रण पनि गर्नु पर्यो, अनुगमन पनि गर्नु पर्यो, कहाँ के चाहिएको छ त्यस्ता चिजहरूको व्यवस्थापन मिलाइदिनु पर्यो सरकार, ताकि हामी सबैको कल्याण हुनेछ। हामी जस्तो उत्पादनकर्ता अनि धेरै धेरै उपभोक्ताहरू, हामी जस्तो अव्यवस्थित उत्पादनकर्ता र अव्यवस्थित उपभोक्ताहरू, यो यसको व्यवस्थापन मिलाइदिएदेखि राम्रो हुनेछ भन्दै आजको खानपिनको बसाइको मेरो छोटो गन्थन मन्थनको बिट मैले यहीँ मार्न चाहेँ। आगामी दिनहरूमा धेरै कुराहरूमा सहज हुनेछ, सहजता होस् हरेक वर्ग, हरेक क्षेत्र, हरेक निकायहरूमा भन्ने आशाका साथ आजको भिडियोको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। खानपिन ग्याजेम्याजे यता बिट मार्ने काम शिवकुमारी राईको।
ग्याजे माइजे पकाएर
कुखुराको मासु भनेर बङ्गुरको मासुलाई चाहिँ घिउमा फेरि जाने खरी गरेको खान्छु। कुखुराको अलिअलि ऊ पनि आउँछ घिउ हालेको हुनाले, फेरि खान्छु, हड्डी हेर्छु यत्र यत्र छ बङ्गुरको। ल
बासी थियो, दुईवटा उ थियो, बोटको उस्तै उस्तै परेछ, नहेरिकन गरेर लग्यो त्यो दिमाग।
ल पिट मारिस्यो,
हस् त, आजको खानपिनको बसाइको बिट्याइमा आउन चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई,
खुसी रहनु होला भन्दै बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला रमाइला गन्थन मन्थनका साथै यी यस्तै चिजबिजहरू हजुरहरूसँग प्रस्तुत गर्ने नै छौँ है त।
भेटौँला।
Bye bye.